राजनीति विद्वत वर्गको सन्देश। निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता। आजको सन्दर्भ। आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निर्वाचनको दिन जति जति नजिकिँदैछ, निर्वाचन हुने नहुने भन्ने कुराहरू र राजनैतिक खिचातानी, राजनैतिक अड्काउ झन्झन बढ्दै गएको देखिन्छ। राप्रपाको नीतिगत उद्देश्यमाथि उसको निर्वाचन आयोगको सुधार अथवा चाहिँ रोक, त्यस्तै मधेसी मोर्चाहरूको आन्दोलन र अन्य राजनैतिक गतिविधिले चुनाव कतै नहुने हो कि भन्ने आशंकाहरू तीव्र रूपमा उठ्ने गरेका छन्। अब निर्वाचनको माहौल निर्वाचन आयोग र सरकारले गरिरहेकै बेला राजनैतिक एकताको आवश्यकता छ र राजनैतिक दलहरू ऐक्यबद्ध भएर चुनावमा जानुपर्दछ भन्ने सन्देश हरेक तह र तब्काबाट आउनुपर्छ भन्ने अहिलेको मान्यता हो। यो मान्यतालाई साकार पार्ने एउटै उपाय हो राजनैतिक सहमति। राजनैतिक सहमतिका लागि सरकारले पहल गर्नुपर्दछ, सरकारकै जिम्मेवारी हो त्यो। त्यसैले हरेक तह र तब्काबाट यो स्थानीय चुनावलाई सफलतापूर्वक, शान्तिपूर्वक र निष्पक्ष ढङ्गले सफल पार्नुपर्छ भन्ने नेपाली आम जनताको धारणा छ र त्यो धारणालाई साकार पार्नु हरेक तह र तब्काका जनताको, जिम्मेवार व्यक्तिहरूको जिम्मेवारी हो। हामी आजको सन्दर्भमा स्थानीय निकायको चुनाव, राजनैतिक तिक्तता र निकासका बारेमा छलफल गर्नेछौँ। आजको हाम्रो छलफलमा विद्वत वर्गहरूसँग हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रा सहकर्मी रामचन्द्रले नजिकबाट निर्वाचन र अहिलेको वस्तुस्थितिलाई निहालिरहनु भएको छ समाचार कक्षबाट। रामचन्द्रसँग हामी कुराकानी गर्छौँ। रामचन्द्र, अहिलेको यो पछिल्लो राजनैतिक वातावरण र राजनैतिक दलहरूका गतिविधिबारे यहाँले पाउनुभएको जानकारी हामीलाई दिनुहोस् न।
केदारजी, खास गरी पछिल्लो समयमा नेपाल सरकारले स्थानीय तहको लागि आवश्यक पर्ने सम्पूर्ण कानुनहरूको अन्तिम रूप दिँदैछ र आजै पनि केही बेरमा बस्ने व्यवस्थापिका संसदको बैठकबाट महत्त्वपूर्ण दुईवटा विधेयकहरू पारित गर्दैछ। एउटा स्थानीय तहको ओडाको सङ्ख्या जुन विवाद देखिएको छ र त्यो विवाद समाधान गर्ने गरी एउटा पारित गर्दैछ भने त्यसै गरी नेपाल सरकारले चुनावसँग सम्बन्धित अन्य सम्पूर्ण कानुनहरू निर्वाचन आयोगलाई उपलब्ध गराइसकेको छ भने आवश्यक जनशक्तिहरू जस्तो मुलुकभर नयाँ गाउँपालिका र नगरपालिकामा रिक्त रहेका कार्यकारी अधिकृतहरू पठाइसकेको छ भने बाँकी कर्मचारीहरू पठाउने गृह कार्य गरिरहेको छ र खास गरी जिल्ला प्रशासन कार्यालय मार्फत, जिल्ला समन्वय समिति मार्फत अहिले कर्मचारीहरूको व्यवस्थापन गर्ने काम।
रामचन्द्र, निर्वाचन आयोगको जुन गतिविधि तीव्रताका साथ अगाडि बढेको छ, तर राजनैतिक दलहरूको सुझबुझ र एकता, राजनैतिक दलहरूले देखाउनु पर्ने सुझबुझ र त्यो एकतामा चाहिँ अलिक दरार आएको हो कि भन्ने पछिल्लो घटना, राप्रपाको घटना होस् या चाहिँ मधेसी मोर्चाहरूले आन्दोलनको घोषणा गरेको सन्दर्भ होस्, यो सन्दर्भमा चाहिँ के छ आम जनमानसको धारणा?
खास गरी नेपाल सरकारले आवश्यक पर्ने तयारीहरू गर्दा गर्दै पनि निर्वाचनमा राजनीतिक रूपमा विभिन्न इस्युहरू उठेका छन् र सरकारले आवश्यक पर्ने बन्दोबस्तीका सामानहरूको तयारी गर्दा गर्दै पनि राजनीतिक रूपमा सहमति हुन नसक्दा निर्वाचनको वातावरण कतै धुमिल हुने पो हो कि भन्ने आशंकाहरू देखिएका छन्। खास गरी सत्तारूढ अस्ति भर्खरै सरकारमा गएको संसदको चौथो ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनमा जानको लागि आफ्नो एजेन्डा तय गरेको थियो। त्यसमा हिन्दू धर्मलाई अगाडि बढाउने र संवैधानिक राज संस्थालाई अगाडि बढाउने भनेर उसले एजेन्डा बनाएको थियो भने निर्वाचन आयोगले नेपालको संविधान 2072 को मर्म र भावना विपरीत भयो भन्दै त्यो एजेन्डा फिर्ता लिनको लागि राप्रपालाई पत्र पठाइसकेपछि सत्तारूढ राप्रपा यति बेला आन्दोलित हुने मानसिकतामा पुगेको छ र खास गरी उसले निर्वाचन गराउनु पर्ने सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको नेतृत्व पनि राप्रपाले नै गरिरहेको छ र निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएको मन्त्रालयका प्रमुख कमल थापाको नेतृत्वमा राप्रपाले निर्वाचन आयोगका विरुद्ध भोलि चैत्र 7 गतेदेखि देशैभर आन्दोलन गर्ने, दबावमूलक आन्दोलन गर्ने बताइरहेको अवस्था छ भने अर्कोतर्फ आन्दोलनरत मधेसी मोर्चाले संविधान संशोधन पहिला, त्यसपछि मात्रै स्थानीय तहको निर्वाचन, त्यो स्थानीय तहको निर्वाचन पनि भनेको छैन उसले, खास गरी सबभन्दा पहिला सङ्घीय प्रदेशहरूको निर्वाचन हुनुपर्छ भनेको छ र त्योभन्दा अगाडि संविधान संशोधन नभए निर्वाचन हुन नदिने भनिरहेको अवस्था छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जो यति बेला निर्वाचनको सबभन्दा बढी निर्वाचन आफूलाई चाहिएको भनेर दावा गर्दै हिँडिरहेको छ र पूर्व मेची महाकाली अभियान समेत उसले समाप्त गरिसकेको अवस्थामा नेकपा एमाले आफ्नै तरिकाले हिँडिरहेको अवस्था छ र उसले नेपाल सरकारलाई निर्वाचनको लागि जति दबाब दिइरहेको छ, प्राविधिक रूपमा वा भनौँ राजनीतिक रूपमा जुन हिसाबले समर्थन गर्नुपर्ने, सहयोग गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको अवस्था छैन। यसरी राजनीति ध्रुवीकरण भइरहेको छ। चुनाव घोषणा भइसके पछाडि विभिन्न दलहरूले आफ्नो राजनीतिक स्वार्थ अनुसार देशलाई त्यतैतर्फ मोड्न खोज्दाखेरि ध्रुवीकृत भइरहेको अवस्था छ र सहमति बिना निर्वाचन गर्नको लागि समस्या पर्ने देखिन्छ। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहालले सहमति गराउनको लागि विभिन्न चरणमा विभिन्न प्रयासहरू गरिरहनु भएको छ। जस्तो नेकपा एमालेको मेची महाकाली अभियान चलिरहेकै बेला एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ बोलाएर उहाँसँग संविधान संशोधनमा सहमति गराइदिनुहोस् भनेर भनिसक्नु भएपछि एमाले र प्रधानमन्त्रीका बीचमा, खास गरी प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका बीचमा संविधान संशोधनमा लगभग सहमतिमा पुग्न खोजेको जस्तो देखिन्छ। जस्तो सीमाङ्कनका मुद्दालाई चाहिँ आयोग मार्फत टुङ्ग्याउने र त्योभन्दा बाहेक बाँकी विषयहरू छन् जुन सरकारले संसदमा दर्ता गरेको छ संविधान संशोधन विधेयक, त्यो विधेयकलाई चाहिँ पारित गराउने सीमाङ्कनभन्दा बाहेक भनेर प्रधानमन्त्रीले मधेसी मोर्चालाई आश्वस्त तुल्याउन खोज्नु भएको अवस्थामा मधेसी मोर्चाले सीमाङ्कनलाई आयोग मार्फत टुङ्ग्याउँदाखेरि आफूहरूलाई अमान्य हुन्छ भनेर भन्दै आएको अवस्था छ र नेकपा एमाले तत्कालको लागि सीमाङ्कनमा सहमति जनाउन सक्ने अवस्था देखाएको छैन। यसकारण
रामचन्द्र, यसो भनिरहँदा यहाँको जानकारीमा यो कतिपय कानुनहरू पारित भएको अवस्था छैन, संसदमा पेश गरिएको छ तर त्यो पास भएको अवस्था छैन र कतिपय बाधा अडचन ती कानुन पास नहुनुले नै ल्याएको हो कि?
जस्तो स्थानीय तहको वडाहरूको निर्धारणको विषयमा जुन कानुन छ त्यो आज पारित हुने लगभग अन्तिम अवस्थामा छ र आज पारित हुन्छ। यद्यपि मधेसी मोर्चाले 51% जनसङ्ख्या भएको तराईमा जम्मा 25% मात्र स्थानीय तह दिइएको छ, त्यो मान्य हुँदैन भनेको छ र यसलाई राजनीतिक रूपमा टुङ्ग्याउनु पर्ने आवश्यकता छ र प्रधानमन्त्रीले त्यसको पहल पनि गरिरहनु भएको छ। तर त्यसको लागि प्रमुख राजनीतिक सहमति चाहिने र संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उसले यो प्रधानमन्त्रीले जुन यो प्रस्ताव ल्याउन लाग्नु भएको छ स्थानीय तहको तराईमा केही सङ्ख्या बढाएर भए पनि मधेसी मोर्चा चुनावमा आउँछ भने बढौँ, जनसङ्ख्याको हिसाबले हेर्दाखेरि पनि साँच्चीकै 51% जनसङ्ख्या त तराईको भेगमा छ भन्ने किसिमको प्रधानमन्त्रीको भनाइ आइरहँदाखेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचनलाई प्रभावित पार्ने गरी यो बढाउन हुँदैन भनेर भनिरहेको अवस्था छ भने यो जुन आयोगले स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन दिएको थियो, आयोगले नै यो सङ्ख्या वैज्ञानिक छ र यो बढाउन मिल्दैन भनेर भनिरहेको अवस्था छ। यो राजनीतिक समस्या जुन प्राविधिक विषयलाई पनि राजनीतिसँग जोडेर समस्या निकालिएको छ, यो समस्याले गर्दा अलिकति समस्या निर्वाचनको लागि समस्या देखिन्छ। यद्यपि तराई मधेस र पहाडमा आयोगले निर्धारण गरे अनुसार केही पहिलाका जुन इलाका प्रशासन इलाका थिए, क्षेत्रीय इलाकाहरू थिए, त्यो इलाकालाई आधार मानेर तराईमा सङ्ख्या बढाइसकेको अवस्था छ। तराईमा लगभग 17वटा स्थानीय तह बढेको छ र त्यसले गर्दाखेरि मधेसी मोर्चाले भने जस्तै सबै कुराहरू मधेसी मोर्चाले भने जस्तै अनुसार नहुन पनि सक्छ। राजनीतिमा विन विन।
ठिक छ रामचन्द्रजी, धेरै धेरै धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रामचन्द्र अर्याल, हामीलाई समसामयिक राजनीतिक घटनाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो समाचार कक्षबाट। त दर्शकवृन्द, हामी सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरू पनि निर्वाचन केन्द्रित भएको छौँ यतिखेर र हाम्रो समाचार कक्षले तयार पारेको एउटा सामग्रीसहित यो पहिलो घटकलाई र पहिलो प्रस्तुतिलाई यहीँ विश्राम गर्न चाहन्छु म। धुमिल राजनीति विद्वत वर्गको सन्देश, निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश।
राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता, आजको सन्दर्भ।
आगामी वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको मिति सरकारले गत फागुन 9 गते घोषणा गरेको थियो। सरकारले निर्वाचनको मिति घोषणा गरेको पनि आज झण्डै एक महिना बित्नै लागिसकेको छ। तर अहिलेसम्म न त राजनीतिक दलहरूबीच सहमति हुन सकेको छ, न त विरोधका आवाजहरू नै रोकिएका छन्। निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरूबीच ध्रुवीकरण बढ्दै गइरहेको छ, जसका कारण तोकिएकै समयमा निर्वाचन हुनेमा अन्यलता बढेको हो। झण्डै 2 दशकपछि स्थानीय तहको निर्वाचन हुन लागेकोले यति बेला जनता समेत निकै उत्साहित छन्। तर राजनीतिक दलहरूको पार्टीगत स्वार्थका कारण जनताको यो उत्साह निराशामा बदलिने हो कि भन्ने आशंका बढेको छ। सरकारले तोकेको निर्वाचनको मिति अनुसार अब निर्वाचन आउन 57 दिन मात्र बाँकी छ। जति जति निर्वाचनको मिति नजिकिँदै गइरहेको छ, त्यति त्यति नै राजनीतिक दलहरूबीच ध्रुवीकरण बढ्दै गइरहेको छ। यसैबीच सरकारमा सामेल राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत हिन्दू राष्ट्र सहितको राजतन्त्रको एजेन्डालाई लिएर निर्वाचनमा जान नपाए सरकारबाट फिर्ता आउने घोषणा गरेको छ।
संविधानले राज्यका तीन तह हुनेछन् भनेको छ, सङ्घीय, प्रदेश र स्थानीय। यो स्थानीय सरकारको चुनाव हुँदैछ। त्यसर्थ यो ऐतिहासिक प्रजातान्त्रिक अभ्यासमा कुनै नेपाली छुट्नु हुँदैन, कुनै राजनीतिक दल छुट्नु हुँदैन भन्ने मान्यताको कारणले गर्दा आन्दोलनरत मधेस केन्द्रित दलहरूलाई पनि विश्वासमा लिएर चुनावमा सहभागी हुने वातावरण तयार गर्नु पर्दछ भनेर हाम्रो पार्टीले हरसम्भव प्रयास गरेको छ।
त्यस्तै विगत लामो समयदेखि संविधानप्रति असहमति जनाउँदै आइरहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले समेत निर्वाचन अगाडि सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन नभए निर्वाचनमा दखल दिने भन्दै गत चैत 3 गते आन्दोलनको घोषणा नै गरेको थियो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले वर्तमान सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिने प्रक्रिया पूरा गर्दै सरकार विरुद्ध 2073 चैत्र 3 गते बिहिबारदेखि असहयोग र अवज्ञा आन्दोलन सुरु गर्ने। 2073 चैत 3 गते बिहिबारदेखि सरकार एवं निर्वाचन आयोगद्वारा घोषित निर्वाचन सम्बन्धी सम्पूर्ण कार्यक्रम र स्थानीय तहको नयाँ संरचना कार्यान्वयनमा पूर्णतः असहयोग गर्ने।
के यस्तो अवस्थामा निर्वाचन सम्भव छ त?
होइन, हाम्रो सिद्धान्त बेगर हामी चुनावमा जान नसक्ने भएपछि र जान नपाउने भएपछि हामी सरकार हाम्रो लागि ठुलो कुरो होइन र यो सरकारबाट हामी बाहिरिनको लागि हामी तयार छौँ, यदि हामी आफ्नो सिद्धान्त बोकेर जनताको माझमा जान पाउँदैनौँ भने।
देश र जनताको लागि स्थानीय तहको निर्वाचन हुन अत्यन्तै आवश्यक छ। संविधानको कार्यान्वयनका लागि मात्र होइन, जनतालाई सेवा प्रवाह गर्नका लागि पनि स्थानीय तहको निर्वाचन अति आवश्यक छ। त्यसकारण सबै राजनीतिक दलहरूले पार्टीगत स्वार्थलाई त्यागेर जनताको हित र अधिकारको सुनिश्चितताप्रति गम्भीर हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम मगरको साथमा शर्मिला गुरुङको रिपोर्ट।
धुमिल राजनीति विद्वत वर्गको सन्देश, निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता, आजको सन्दर्भ। आदरणीय दर्शकवृन्द, आज हामी चर्चा गरिरहेका छौँ स्थानीय निर्वाचन र हामीले पहिलो सत्र समाप्त गरेर यो दोस्रो सत्रमा यहाँहरूलाई अब विद्वत वर्गहरूसँगको छलफलमा केन्द्रित गराउनेछौँ। आजको हाम्रो यो छलफलमा उपस्थित हुनुहुन्छ हाम्रा अतिथि हुनुहुन्छ प्राध्यापक चिरञ्जीवी खनाल, प्राध्यापक रामेश्वर उपाध्याय र डाक्टर राजेश अहिराज। उहाँहरू तिनैजना विद्वत वर्ग वर्तमान राजनीति र अब हुने वैशाख 31 गतेको निर्वाचन कसरी सफल पार्ने र नागरिकको दायित्व, बौद्धिक वर्गको सन्देश के हुन सक्छ भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। यहाँहरू तिनैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
चिरञ्जीवी सरबाट म सुरु गर्छु। यहाँ अब प्राध्यापक भइकन पनि सञ्चार जगतसँग पनि आबद्ध हुनुहुन्छ, सञ्चार कर्मीहरूलाई नै उत्पादन गर्ने प्राध्यापकको रूपमा चिनिनुहुन्छ यहाँ। वर्तमान राजनीति जसरी निर्वाचनको तिथिमिति नजिकिँदैछ, राजनीति चाहिँ अलि धमिलिँदै गएको अवस्था छ। यहाँ एउटा बौद्धिक वर्गले यो अहिलेको वर्तमान स्थितिलाई कसरी आकलन गरिरहनु भएको छ?
धन्यवाद। वास्तवमा निर्वाचनको दिन जति नजिकिँदैछ, राजनीतिक पार्टीहरूले एक किसिमको अब निर्वाचन हुने एस्योर गर्नेतिर अगाडि बढ्नुपर्ने हो। अब निर्वाचनको लागि नागरिकहरूलाई ढुक्क रूपमा अगाडि बढ्ने जुन वातावरण बनाउनु पर्ने हो, त्यो अझै नबनिराखेको स्थिति चाहिँ हामीले पाउँछौँ। र यो विभिन्न राजनीतिक दलहरू बीचको सम्बन्धको कारणले हुनसक्छ अथवा आफ्नै कुनै राजनीतिक पार्टीको भित्री कलहको कारणले पनि हुन सक्ला। त्यो स्थिति आउन सकेको छैन र अहिले पनि नागरिकहरूले चुनाव हुन्छ वा हुँदैन भन्ने दुविधा त्याग्न सकेका छैनन्। र अहिले हेर्दाखेरि के देखिन्छ भने सरकारले एउटा चुनावको जुन दिन तोकेर अगाडि बढ्न खोजेको छ, सरकार आफै पनि अल्मलिए जस्तो देखिन्छ। किनभने सरकारले एउटा जुन स्थानीय निकायहरूलाई जुन किसिमले भनौँ स्थायित्व दिने रूपमा अगाडि बढाउनु पर्ने हो, त्यो नै अझै बढाउन सकेको जस्तो चाहिँ देखिएको छैन। र अबको दिनहरूमा हामीले के कुरालाई ख्याल गर्नु आवश्यक छ भने यदि राजनीतिक पार्टीहरूले निर्वाचनलाई अगाडि बढाउनको लागि कमिटमेन्ट गरेन भने अथवा गरेनन् भने वास्तवमा यो निर्वाचन हुन्छ भन्ने अझै मान्छेहरूमा विश्वास पलाउन सक्दैन। त्यस कारणले गर्दाखेरि सरकारका साथसाथै राजनीतिक दलहरूले पनि यथाशक्य छिटो रूपमा कार्यक्रमहरूलाई अगाडि सारेर निर्वाचनको वातावरणलाई अगाडि बढाएर र आफ्ना मतदाताहरूलाई वास्तवमा निर्वाचनमा ल्याउने वातावरण बनाउनको लागि चाहिँ लाग्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ।
रामेश्वर सर, अब यो राजनीतिक दलहरूको आफ्नो डम्फु होला, आफ्नो राजनीतिक यात्रा होला, सरकारको आफ्नो कार्यशैली होला, निर्वाचन आयोगले त्यसै आफ्नै कार्यशैलीमा कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ। एउटा बौद्धिक वर्गले जनता जुन अन्ड्योलमा छ भनिरहेका छौँ र हामी त्यो चुनावको नजिक नजिक पुगिरहेको जति दिन हामी दिन बिताइरहेका छौँ, त्यो चिन्ता र त्यो निर्वाचनको अवस्था झन् अप्ठ्यारोमा पर्न थालेको आभास आउन थालेको छ। राजनीतिक दलकै बदमासी हो या हामी जनताले नै केही बुझ्न कमजोरी गरेका हौँ, के लाग्छ यहाँलाई?
अब सर हेर्दाखेरि अब मिति तोकिएको छ, गाउँपालिका नगरपालिका बनिसके, कर्मचारी त्यहाँ खटाइसकेको अवस्था छ, निर्वाचन आयोगले आफ्नो काम अगाडि बढाइरहेको छ, मतपत्र तयारीको अवस्थामा जान लागेको छ। यसरी हेर्दाखेरि निर्वाचन त हुने माहौल एउटा सृजना भएको हो कि भन्ने चाहिँ छ नै। तर यो बीचमा जुन रूपबाट राजनीतिक दलहरू बीचको एउटा चाहिँ सम्बन्धमा अझ प्रगाढ हुनुपर्नेमा केही तलमाथि हुन लागेको जस्तो जो सङ्केत देखिन थालेको छ, यसले मान्छेमा दुविधा सिर्जना भएको छ। तर मलाई लाग्दछ कि अब 54 सालमा स्थानीय निर्वाचन भयो, त्यसपछि अहिलेसम्म भएको छैन। 54 सालमा जन्मिएको मान्छे आज मतदाता बनिसकेको छ। उनीहरू चाहन्छन् छिटोभन्दा छिटो आफ्नो अधिकारको प्रयोग गरौँ, त्यो उनीहरूको चाहना छ। मलाई लाग्छ गाउँ भनौँ न तराईका केही निश्चित ठाउँ बाहेक अन्यत्र चुनावी माहौल आइसक्यो। कुन नगरपालिकामा कुन गाविस गाउँपालिकामा को उम्मेदवार हुने भन्ने चर्चा पनि हुन थालिसक्यो। यसरी हेर्दाखेरि चुनावी माहौल बन्दैछ। यहाँ धेरै आशंका, धेरै चाहिँ नि टिप्पणी भन्दा पनि माहौल अगाडि बढेको छ जस्तो मलाई लाग्छ। तर राजनीतिक दलहरू अन्तिम अवस्थामा निर्णय फेर्ने वा निर्णय गर्ने जुन परिपाटी छ नि, त्यसले चाहिँ जनतामा अविश्वास सिर्जना गरेको छ।
राजनीतिक स्थायित्व हुन सकेन भन्ने सन्देश यहाँले दिन खोज्नु भएको,
सन्देश दिनुको, किनभने अब हुँदैन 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 भन्दै गर्दा भइ पनि हालेको छ, हुन्छ हुन्छ भन्दा पनि नभए पनि त घटनाहरू छन् नि। जस्तो संविधान सभाका निर्वाचनहरूले हामीलाई त्यो झल्को दिन्छ। तर अहिले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो कार्यान्वयनको पथमा गएको छ, यसले चाहिँ नि के भने स्थानीय निर्वाचनलाई चाहिँ नि सुनिश्चिततातर्फै लगेको छ र निर्वाचन हुन्छ भन्ने मानसिकता नै प्रबल छ र राजनीतिक दलहरू आफ्नो ढङ्गले लागेका छन्। मात्रै के भनेदेखि एकले अर्कोलाई जुन रूपबाट एउटा चाहिँ नि सहृदयताका साथ राजनीतिक दलका गतिविधिहरूलाई लिनु पर्थ्यो, विवेचना गर्नु पर्थ्यो, त्यो हुन सक्छ
त्यो स्वीकार्य हुन सकेन एकअर्काका गतिविधि भन्ने यहाँको आशय
भन्ने त्यो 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 चिजबाट चाहिँ नि अलिकति के हो कि भन्ने प्रश्न सिर्जना गरेको छ।
त्यो सिर्जना भएको छ। डाक्टर अहिराज, अब यहाँ अलिकति मधेससँग पनि नजिक र मधेसलाई नजिकबाट निहालिरहनु भएको एउटा विद्वान वर्ग, के देख्नु भएको छ? साँच्चै मधेस चाहिँ चुनावमय हुन नसकेकै हो? मधेसमा चुनावको वातावरण सिर्जना नभएकै हो?
सिद्धान्ततः लोकतन्त्रमा आवधिक निर्वाचन प्राणवायुको काम गर्छ। तर निर्वाचन हुनुपर्छ भनेर सिद्धान्ततः कुरा ठिक हो, तर मधेसको विषयलाई हेर्नुहुन्छ भने मधेसमा निर्वाचनको माहौल बनिसकेको छैन। मधेसका नागरिकहरूले यो निर्वाचनले हामीलाई थप पीडा दिन्छ कि भनेर स्थितिमा बाँचिराखेको छ। किनभने मधेसको सवालमा चेतना र उत्तेजना बीचको फरक छुट्टिसकेको स्थिति छैन। राजनीति र आपराधिक गतिविधि बीचको फरक छुट्टिसकेको अवस्था छैन। हुन त समग्र नेपालमै राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण हुँदै आएको छ। तैपनि मधेसलाई केन्द्रमा राखेर हेर्ने हो भने मधेसका नागरिकहरू राज्यबाट ठगिएका र मधेसका नेताहरू चाहिँ यसरी निर्वाचनमा गयो भने हाम्रो साख सङ्कटमा पर्छ भनेर भए अथवा पराजित हुने भएका कारण
त्यो तपाईँले यो भनेको कुरा चाहिँ तराई मधेसका जनताको हो कि त्यो जनताको नाउँमा राजनीति गर्ने नेताहरूको हो?
मैले अघि नै अपिल गरेँ कि चेतना र उत्तेजनाको फरक छुट्टी नसकेका कारण कुन समूह कतिखेर कुन तहमा उत्तेजित हुन्छ त्यो भन्न गाह्रो छ। तर निर्वाचन हुनुपर्छ भने सिद्धान्तत सही कुरा हो, तर मधेसलाई कन्फिडेन्समा नलिकन तत्कालै निर्वाचनमा जानुहुन्न भन्ने मेरो व्यक्तिगत बुझाइ हो। जस्तै नेपाल सरकारले वा भनौँ अहिलेको सरकारले चाहिँ 2073 साल साउन 19 गते मधेसी मोर्चालाई चाहिँ हामी तपाईँका मागलाई सम्बोधन गर्छौँ भनेर सरकारमा ल्यायो। निर्वाचनको घोषणा त त्यसपछि गरे हो। मधेसी मोर्चा पनि निर्वाचन विरोधी होइन, भनाइ कति मात्र हो भने हामीसँग गरिएका पहिलाका कमिटमेन्ट पहिला पुरा गर, त्यसपछिको कमिटमेन्टमा हामी साथ दिन्छौँ मात्र भने हो। तर यहाँ के व्याख्या भइराखेको छ भने मधेसी मोर्चा निर्वाचन विरोधी हो भनेर व्याख्या भइरहेको छ, त्यो सत्य होइन। उनको भनाइ कति मात्र हो भने संशोधन गरिदेऊ निर्वाचनमा जाउँ भने मात्र हो।
सरकारको, म एकछिन हाम्रो रामेश्वर सरका आएँ, सरकारले त्यो जुन किसिमको द्वैत चरित्र देखाइरहेको छ नि, वार्तामा पनि बोलाउने असन्तुष्ट पक्षलाई, अनि त्यो बोलाइसकेपछि त्यसको कुनै के अरे निष्कर्ष ननिकालिकन, उसको के अरे मागलाई सम्बोधन नगरिकन पठाइदिने र त्यो वार्ताका लागि मात्रै वार्ता भएको देखाउने जुन विगतदेखिको प्रचलन छ नि, त्यसले त समाधान हुँदैन। संशोधन हुनु नहुने कारण र संशोधन हुनै पर्ने कारण चाहिँ के होला?
अब एउटा के भने राजनीतिक भनेको चाहिँ विश्वासमा अगाडि बढ्ने विषय हो। त्यसलाई चाहिँ नि कति लिखित हुन्छ कति अलिखित हुन्छ। यहाँ त लिखित सम्झौताहरू पनि भएका छन्, लिखित सहमतिहरू पनि भएका छन्। ती सहमतिहरूलाई सहमति गर्ने पक्षले इमानपूर्वक कार्यान्वयनमा जानुपर्छ र त्यो अनुभूति दुईटै पक्षले गर्नुपर्छ, जो जसले त्यहाँ सहमति गरेका छन्।
अब सरकार चाहिँ विभिन्न प्रेसर देखाउँदै संविधान संशोधनका कुरा, अब कुनै राजनीतिक दलले चाहिँ नि अहिले नगरौँ भनिरहेको परिस्थिति र त्यो परिस्थिति र गर्नुपर्छ भन्ने जुन कुरा छ नि, त्यो बीचको एउटा चाहिँ नि सरकारले त त्यसलाई त प्रष्टताका साथ यो यो कारणले यो हुनुपर्ने छ, यो यो कारणले हुनुपर्ने छैन भन्ने हिसाबबाट जानुभन्दा पनि यहाँ चाहिँ म सरकारमा रहिरहने कि नरहिरहने मनमा चाहिँ त्यही रहन्छ। सरकारको नेतृत्वलाई जहिले पनि के भयो त भन्दाखेरि म सरकारमा रहिरहने कि नरहिरहने, कुर्सी प्यारो भयो।
कुर्सी प्यारो भयो। चिरञ्जीवी सर कहाँ गएँ म एकछिन। यो जुन निकासको कुरा गऱ्यौँ, वार्ताको कुरा गऱ्यौँ, वार्ताले कुनै पनि निष्कर्ष दिन सकेन भन्ने कुरालाई यहाँको व्याख्या।
अब यसमा चाहिँ के थियो भने जस्तो सरकारमा जुन जाने बेलामा जुन कमिटमेन्ट गरियो भनेर भनिएको छ, जुन मिडियामा पनि आयो, अब यो सरकारले त्यो गर्नै नसक्ने भयो, गरेन भने पनि चुनावी मुद्दा लिएर चुनावमा गए त हुने हो नि भन्ने एउटा नागरिक जुन तहमा त्यो खालको भनाइहरू पनि आउन थालेको छ र सञ्चार माध्यमहरूले पनि त्यो विषयलाई पनि स्थान दिन थालेका छन्। किनभने निर्वाचन भनेपछि सबै कुराको छिनोफानो गर्ने ठाउँ नै त्यो हो। किनभने जब हामी नागरिकहरूको अधिकारको कुरा गर्छौँ भने सबभन्दा ठुलो अधिकारहरूमध्येमा यो राइट टु भोट भन्छ कि मताधिकार, जुन मत दिने पनि एउटा अधिकार हो र त्यतिखेर नागरिकले जुन पक्षमा आफ्नो मत दिन्छन् त्यो नै वास्तवमा महत्त्वपूर्ण अस्त्र हुन सक्छ राजनीतिक पार्टीहरूलाई पनि। त्यसैले अब अलिकति साँच्चै हामी चुनावमा जान्छौँ भन्ने राजनीतिक पार्टीहरूले कमिटमेन्ट देखाउने हो भने हामी त्यो जनमत लिएर आएर पनि त पछि त हामीले गर्ने कुराहरू त हामी देखाउन सक्छौँ नि त। त्यो च्यालेन्ज अब लिनुपर्ने अवस्था आएको छ यदि हामी चुनावै गर्ने हो भने। नगर्ने हो भने चाहिँ पार्टीहरूले यस्तै आनाबुना रचेर भए पनि जस्तो अर्को दिन भनौँ बढाउँदै लगेर फेरि अर्को डेट तोकेर जाने हो भने भन्नु केही छैन। तर अब चुनावी माहौलमै जाने हो भनेदेखि हुन सक्नेसम्म सरकारसँग एक किसिमको जुन छलफल जाने, सहमति लिएर जाने हो। सरकार नै तयार भएन भने राजनीतिक पार्टीहरूले त जनतासँग जाने हो नि त, नागरिकसँग जाने हो नि त। अनि नागरिकसँग गएर चाहिँ ल हाम्रो खालको एजेन्डा यो हो र यो यो एजेन्डालाई मत दिनुहोस् भनेपछि त्यो मतले जितेर आइसकेपछि त अनि वास्तवमा सरकारले अथवा जुन संसदले पनि त त्यसलाई त एड्रेस गर्नै पर्छ नि। तर अहिले के देखिन्छ भने यो नागरिकहरूको अभिमत लिएर आउनेतिर बढी फोकस भएको देखिँदैन। र अहिले के देखिन्छ भने यो निर्वाचन भइहाल्यो भने कता कता हाम्रो साख पो हराउने हो कि भन्ने कसैलाई डर पनि हुनसक्छ। र अब कसैलाई चाहिँ जस्तो अहिले जुन रामेश्वर सरले भने जस्तै गरी अथवा यहाँले अघि जुन अभिमत जाहेर गर्ने कुरालाई पनि हामीले हेर्न सक्छौँ कि कतै हाम्रो मन्त्री पद जाने हो कि हाम्रो नेतृत्व नि अर्कोकोमा जाने हो कि भन्ने यदि त्यो दुविधा छ भने त्यसले पो रोकेको हो कि जस्तो चाहिँ हामीले अनुमान गर्न सक्छौँ।
अहिलेको वातावरणले, राजनीतिक गतिविधिले त्यो देखाउँछ भन्नु खोज्नुभयो।
त्यो देखाउँछ।
हामी यो वार्तालाई निरन्तरता दिनेछौँ र एकैछिन सानो विश्राम लिएर फेरि पुनः वार्तालाई अगाडि बढाउनेछौँ। आदरणीय दर्शकवृन्द, सानो व्यापारिक विश्राम, त्यसपछि यो बौद्धिक वर्गहरूसँगको छलफल र यहाँहरूलाई लागेको जिज्ञासाहरू मेट्ने प्रयास निरन्तर जारी रहनेछ। धुमिल राजनीति विद्वत वर्गको सन्देश, निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता, आजको सन्दर्भ। विश्रामपछि पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी केन्द्रित भएका छौँ स्थानीय निर्वाचनमा र निर्वाचन केन्द्रित भइरहँदा आज हामी राजनैतिक दलका नेताहरूसँग होइन, विद्वत वर्गहरूसँग छलफलमा छौँ। आउनुहोस्, अब विद्वत वर्गहरूको छलफल फेरि अगाडि बढाउँ। म राजेशजीबाट सुरु गर्छु। तपाईँ मधेसको नजिक बस्नुभएको, मधेसमै बस्नुभएको र मधेसलाई नजिकबाट निहाल्नु भएको एउटा विद्वत वर्ग। मधेसमा यतिखेर मात्रै होइन, पहिलादेखि नै के भयो भने मधेसमा राजनीति गर्ने दलहरू सबै छन्। नेकपा एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सबैले राजनीति गरेका छन्, आफ्नो पहुँच पनि बढाएका हुन्। अहिले पछिल्लो समय मधेस मात्र मोर्चाको हो भन्ने सन्देश दिएर मोर्चालाई मात्र टार्गेट गरेर त्यो हिजो मधेसमा चुनावै जितेर आउने काङ्ग्रेस एमालेहरू चाहिँ त्यहाँ नपुग्नु, त्यहाँ तिनीहरूको प्रतिनिधित्व नदेखिनु अनि त्यो जनताले दिएर आएको मतको सदुपयोग नगर्नु, यो चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नु, सुरुदेखि नै मधेसी नागरिकलाई राज्यले करदाताको रूपमा र नेताजीहरूले मतदाताको रूपमा मात्र प्रयोग गर्दै आयो। 2050 सालमा तत्कालीन श्री 5को सरकारले नेपाल सद्भावना पार्टीसँग सम्झौता गरेको थियो कि अब हामी मधेसीलाई समानताको हक दिन्छौँ भनेर। त्यतिखेर हस्ताक्षर गर्ने हाम्रो शेरबहादुर देउवा, अर्जुन नरसिंह केसी र हाम्रो यो एकजना अरू नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो। 64 सालमा पनि हस्ताक्षरकर्ताहरू काङ्ग्रेस र एमालेकै थिए। मैले भन्न खोजेको के भने मधेसका नागरिकहरूको विषयमा उठेका कुराहरूलाई सरकारमा बसेर सम्झौता गर्ने र त्यसको प्रयोग जनताको हकमा नगरेर सत्ताको लागि गर्ने, अर्थात् 50 सालदेखि लिएर अहिलेसम्म आइपुग्दा मेरो बुझाइ के भएर गएको छ, नेपालमा प्रजातन्त्रको परिभाषा फरक आएको छ। नेपालमा प्रजातन्त्र भनेको by the leader, to the leader, for the leader हो, जसले गर्दाखेरि नेतामै सीमित भयो, राजनीतिक दलमै सीमित भयो। अहिले पनि हेरौँ न, सरकार भनेको त पार्टीको हुन्न नि, देशको हो। यदि नेपालको सरकार हो भने आफ्नो सरकारले यदि मोर्चासँग गरेका कुराहरू लागू गर्न नसक्ने स्थिति छ भने जनताले प्रस्ताउनु पर्थ्यो नि। मधेसका नागरिक त नेपाली नागरिक हुन्। मधेसी मोर्चाले उठाएका कुराहरू यो यो ठिक हो अथवा यो यो बेठिक हो, यो यो मुद्दाले गर्दाखेरि राष्ट्रको हित हुन्छ, यो गर्दाखेरि राष्ट्रको अहित हुन्छ भनेर यो सरकारले त प्रस्ताउनु पर्थ्यो, त्यो पनि गरेन। त्यति मात्र होइन, मधेसको मतलाई तपाईँले केन्द्रमा राख्नुभयो भने नेपाली काङ्ग्रेस 55 स्थानमा जितेको छ, एमाले 40 स्थानमा जितेको छ, मधेसी मोर्चा 12 स्थानमा जितेको छ, माओवादी 12 स्थानमा जितेको छ र अन्य 4 स्थानमा छ। सबभन्दा बढी मत पाउने दल सबभन्दा बढी जिम्मेवार हुनुपर्थ्यो। अनि मत मलाई देऊ, अनि समस्या जति मोर्चालाई भन भनेर ठुला पार्टीले पनि भन्ने, राज्यका अन्य बुद्धिजीवीहरू पनि पक्षीय प्राज्ञिक चिन्तनमा रमाउने, मधेसलाई हेर्नु पर्यो भने मोर्चाको चस्मा लाएर हेर्ने, मोर्चाले पनि सरकारलाई हेर्नु पर्यो भने सबै मधेसीको टाउको गनेर सरकारसँग कुरा गर्ने, यो दुवैतिर दोष देखियो। त्यही भएर मेरो आग्रह के छ भने सबभन्दा पहिला
तपाईँको निकास चाहिँ के त? तपाईँ एउटा विद्वत वर्गको हैसियतले तपाईँले दोष त देख्नुभयो, अब त्यो दोषलाई के अरे निकासको रूपमा निर्दोष चस्माले हेर्नु पर्दाखेरि कसरी हेर्नुहुन्छ तपाईँ?
हो, एकदमै सहज कुरा, एकदमै सहज के छ भने सरकारले तत्कालीन गर्न सक्ने कुरा चाहिँ तत्काल गरिदिनु पर्यो, गर्न नसक्ने कुरा के कति कारणले गर्न सकिएन अथवा पछि गर्न सकिने कुरा कहिलेसम्म गर्न सक्छ भनेर नेपाल सरकारले मधेसका नागरिकको हकमा नागरिकका केन्द्र राखेर,
त सरकारले त एउटा त्यो सीमाङ्कन बाहेक को त्यो सीमाङ्कनलाई थाती राखेर संशोधन गर्दाखेरि मधेसी मोर्चालाई मान्य हुन्छ भने त्यो पनि गर्न तयार भन्ने कुराहरू पनि गरेको छ।
म फेरि यहाँलाई आग्रह गरेँ, मधेसी मोर्चा केन्द्र होइन, केन्द्र नागरिक हो, नागरिकलाई केन्द्रमा राख्नु पर्यो।
तर त्यो कुरा नागरिक को पहुँचै भएन नि त सरकारसम्म। त्यो नागरिकको नाउँमा मधेसी मोर्चाले नै राजनीति गरिरहेको छ, त्यही काङ्ग्रेसले नै राजनीति गरिरहेको छ, त्यही एमाले नै राजनीति गरिरहेको छ।
हो, त्यही भएर हो, त्यही भएर मैले आग्रह गरेँ।
अनि मधेसको चाहिँ जनताको पहुँच कसरी पुर्याउनुहुन्छ? तपाईँले पुर्याउने तपाईँको पनि त दायित्व हो नि, होइन र?
छ नि, हामी गइरहेका छौँ, हामीले भन्दैछौँ। मैले यो यही कार्यक्रमको सुरुवातमै भने कि लोकतन्त्रमा निर्वाचन प्राणवायुको काम गर्छ, निर्वाचनले चाहिँ लोकतन्त्रलाई जीवित राख्छ। त्यही भएर निर्वाचन हुनुपर्छ भनेर सैद्धान्तिक रूपमा ठिक हो भनेर यसअघि नै भने हो। अहिले पनि संविधान संशोधनको जुन कुरा छ त्यो त एउटा सिस्टममा लगिदिएर हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, पास हुन्छ भने ठिकै हो, फेल हुन्छ भने ठिकै हो, सिस्टममा जानु पर्यो।
त्यो मधेसी मोर्चालाई स्वीकार्य भएन नि त त्यो कुरा।
हेर्नुहोस्, यस्तो कुनै पनि परीक्षा हुँदैन कि मलाई पास गर्छौ भने म परीक्षामा भाग लिन्छु, फेल गर्छौ भने परीक्षा मान्दिनँ भन्ने चाहिँ होइन, यो राजनीति होइन। त्यही भएर मधेसी मोर्चाले मात्र होइन, काङ्ग्रेस, एमाले र अन्य दलले पनि धार, धारणा र धरातल प्रश्न राख्नु पर्यो। त्यो भइराखेको छैन। मधेसी मोर्चाले अब्जसमा ल्याएर निर्वाचन चाहिँ हुन दिन्नौ भनेर ठुला पार्टीको अडान हो, त्यो पनि गलत हो।
त्यो अब्जसी बन्ने मोर्चाले हामीलाई परिणाम स्वीकार्य छ भनिदिएको भए त निकास निस्किन्थ्यो होला नि।
मोर्चाले भन्दैछ परिमार्जन सहितको संशोधनका लागि हामी तयार छौँ भन्दैछ।
ल, यो सकारात्मक सन्देश दिनुभयो। म अब रामेश्वर सरसँग गएँ। सर, अब हामी 2074 माघ 7 गतेभित्र 3 तहको चुनाव सक्नै पर्ने बाध्यात्मक परिस्थितिमा अडिएका छौँ। किनभने त्यो जुन नागरिकहरूले संविधान सभाबाट संविधान बनाउने महान कार्य गरेका छन् र त्यो संविधान आइसकेको अवस्था छ। त्यो निर्वाचन तीन तहको निर्वाचन भएन भने संविधान कार्यान्वयन हुँदैन र संविधान फेरि खोस्टो बन्छ भन्ने किसिमको एक किसिमको आशयहरू पनि प्रकट भइरहेको अवस्था छ। त्यस्तो स्थिति आयो भने त्यसको निराकरण कसरी गर्ने?
अब म भनौँ न, माघ भित्रमा 74 माघभित्रमा तीनटा निर्वाचन गर्नुपर्ने र त्यो हुन सक्दैन भने के हुन्छ भन्ने एउटा अहम प्रश्न। वास्तवमा हामी कस्तो भयौँ भनेदेखि एउटा टार्गेट दिन्छौँ, त्यो टार्गेट पहिले हुँदैन कि भनेर भनिहाल्छौँ,
भ्रम सिर्जना गर्छौँ।
गर्छौँ। त्यो त हामीले किन भन्यौँ त? संविधानमा लेखियो यतिभित्र गर्ने भनेर, कार्यान्वयन गर्नु हाम्रो चुनौती हो, त्यो पनि भनिराखेकै छौँ। चुनौतीलाई सामना गर्नको निम्ति चाहिँ नि प्रयत्न गर्नुपर्छ, त्यो पनि भनिराखेका छौँ। तर पनि फेरि भएन भने के हुन्छ भनेर हामी प्रश्न गरिरहेका छौँ। यसले मानसिक हाम्रो दुविधाको मानसिकता प्रकट हुन्छ। म त के भन्छु भनेदेखि त्यो भित्र जुन तोकेको भित्र संविधान कार्यान्वयन हुन्छ भन्ने मानसिकतामा जानु पर्यो। पोजिटिभबाट हेर्न पर्यो, हुँदैन भन्नेतर्फ भन्दा हुन्छ भन्नेतर्फ जान पर्यो। अब हुन्छ भन्नेतर्फ जाँदै गर्दा हामीभित्र भएका समस्याहरूलाई सम्बोधन कसरी गर्ने त्यो चाहिँ चुनौती हो। त्यसैले सम्बोधन गर्नको लागि चाहिँ के भनेदेखि संविधानको संशोधनका प्रक्रियाहरू अगाडि बढिरहेका छन्। हुन त अब चाहिँ भर्खर सुरु भयो, संशोधन फेरि सुरु भइसक्यो, यो ठिक होइन भन्ने पनि जनमत आइरहेको छ। तर के भने संविधानको स्वीकार्यतालाई बढाउनको निम्ति यो संशोधन प्रक्रिया त जानुपर्छ र चाहिँ के भने गिभ एन्ड टेकको कुरो आउनु पर्यो। मैले मेरो गोरुको बाह्रै टक्का कसैले पनि भन्नु भएन। यदि हामीले जनआन्दोलन गरेर निरङ्कुशतालाई समाप्त गरेको हो भने, साँच्ची नै हामीले देशलाई लोकतान्त्रिक गणतन्त्र लान खोजेकै हो भने यो वा त्यो दलको नाउँमा अथवा यो वा त्यो समूहको नाउँमा, मोर्चाको नाउँमा संवैधानिक प्रक्रियालाई अगाडि बढ्न नदिएर देशलाई चाहिँ घाटा बाहेक र त्यो जसले भन्छ त्यसलाई घाटा बाहेक अरू केही पनि हुँदैन। त्यसो भए हुनाले मलाई लाग्दछ अहिलेको जुन स्थानीय तहको निर्वाचन हो, यो निर्वाचनलाई हामीले चाहिँ एउटा चाहिँ के भनेदेखि संविधान कार्यान्वयनको एउटा अहम प्रश्नमा यसलाई स्वीकार्य गरेर जानु चाहिँ त्यो हाम्रो चाहिँ नि तिनै तहको निर्वाचनको सफलता सम्पन्न बाटो हो।
संविधान कार्यान्वयनको सफल बाटो हो।
र त्यो बाटोमा मलाई लाग्दछ कि म केही दिन अगाडि विराटनगर गएर आएको, त्यहाँ केही साथीहरूसँग मैले पनि छलफल गरेँ। छलफल गर्दाखेरि जुन रूपबाट यहाँ चाहिँ नि मधेसी मोर्चा र मधेसका जनता पुरै चाहिँ नि के भने हामी अपहेलित छौँ, सम्पूर्ण छ भन्ने किसिमको जो भनिएको छ नि, त्यसलाई समाप्त गर्नको लागि आफ्नो शासन आफै गर्ने पद्धति त सिर्जना गर्न पर्यो नि त भन्ने भावना त्यहाँ छ। हामी हाम्रो निकायहरूमा हामी जानुपर्छ भन्ने भावना छ। त्यो भावना मुखरित हुन सकेको छैन। त्यो मुखरित नहुने कुरा के त भन्दाखेरि बेला बखतमा विभिन्न किसिमका चाहिँ नि भनौँ न आन्दोलन अथवा चाहिँ विभिन्न किसिमका क्रियाकलापहरू यहाँ भएको छ। व्यक्तिले व्यक्तिको सुरक्षाको अनुभूति नभएको परिस्थितिले गर्दाखेरि मात्रै हो। त्यसो भए हुनाले
यसो भन्न सकिन्छ रामेश्वर सर कि राजनैतिक दलहरूले गर्नुपर्ने राजनैतिक इमान्दारिता देखाउन सकेनन्। राजनीतिलाई अघि राजेश सरले भनेकै शब्द सापट लिएर भन्नुपर्दा राजनीतिलाई अपराधीकरण र अपराधलाई राजनीतिकरण गरेको भन्नु सुहाउँछ।
यो प्रष्ट सुहाउने भइसकेको छ। किनभने राजनीति त एउटा चाहिँ के भने ठिक छ, जनता जनार्दन हुन्, उनीहरूको भावनालाई हामीले सधैँ सधैँ प्रतिनिधित्व गर्नुपर्छ राजनीतिक दलहरूले। तर त्यो राजनीतिक दलहरूले आफ्ना कार्यक्रमहरूलाई, आफ्ना नीतिहरूलाई, आफ्ना दृष्टिकोणहरूलाई उनीहरू समक्ष सञ्चारित गरिकन उनीहरूलाई कन्भिन्स गराएर आउनु पर्ने ठाउँमा एउटा हाउगुजी देखाएर जनताबाट टाढा भइरहने, अनि त्यसपछि चाहिँ के भन्दाखेरि राज्यको सम्पूर्ण संयन्त्र चाहिँ केही निश्चित व्यक्तिले प्रयोग गर्ने। जस्तो भन्नुहोस् न, स्थानीय निर्वाचन यदि भएन भने फाइदा कसलाई भन्दाखेरि त अहिले त्यहाँ एउटा संयन्त्र भनेर बसिरहेछ, राजनीतिक दलका मान्छेहरू त्यहाँ जाने म र त भनेर, अनि त्यसले सारा योजना विकास सबै त्यसको हातमा जाने, जनता त त्यो हेरे हेरे हुने। त्यस्तो खालको चाहिँ नि जुन चाहिँ नि कब्जावादी सोच बलियो हुन्छ भन्ने जनता बोलिरहेछ नि त, त्यो भावना किन हामी मुखरित गर्दैनौँ? त्यसो भए हुनाले म त निवेदन गर्न चाहन्छु के भनेदेखि अहिलेको यो निर्वाचनलाई ठिक छ, संवैधानिक संशोधनका प्रक्रिया, त्यहाँ हाम्रा चाहिँ सहमति असहमतिका कुरा, हामीलाई चाहिँ नि त्यहाँ नपुगेका कुराहरू के के हुन्, मधेसको अथवा चाहिँ मोर्चाका के के नपुगेका कुराहरू, त्यो हामी लैजाइ लाँदै गरौँ, तर निर्वाचनलाई चाहिँ नि व्यवस्थित गर्नेतर्फ योगदान दिउँ। त्यो नै लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनको चाहिँ नि सफल एउटा चाहिँ नि बिन्दु हुन सक्छ।
भन्ने यहाँको ठाउँमा।
त्यतातर्फ चाहिँ नि संयम हुनु पर्यो भन्ने मेरो भनाइ।
चिरञ्जीवी सर, अब एउटा यो संवैधानिक सङ्कट सृजना नहोस् र त्यो 74 माघ 7 सम्म तिनै तहको निर्वाचन होस् भन्ने सन्देश जसरी रामेश्वर सरले दिनुभयो, त्यसै गरी यो संविधान कार्यान्वयनको पक्षमा जुन अवरोधहरू सिर्जना गर्ने राजनैतिक कुटिलताहरू देखिँदै गएको छ नि, यो पनि कहीँ न कतैबाट सञ्चालित त हो, कहीँ न कतैबाट चाहिँ निर्देशित त हो भन्ने लाग्छ कि लाग्दैन?
यसलाई कुटिलता पनि नभनौँ, कतिपय विश्लेषण गर्दाखेरिको सही विश्लेषण होइन कि जस्तो चाहिँ लाग्छ। किनभने राजनीतिक पार्टीहरूले के बुझ्नुपर्छ भने राजनीतिक पार्टीहरूको ब्याकबोन भनेका चाहिँ नागरिकहरू नै हुन्। किनभने हामी नागरिकको अगाडि सही ठहरिएनौँ भने हामीले यो देशको लागि राजनीति गर्नुको औचित्य छैन भनेर बुझे हुन्छ। र अहिले नेपालमा नागरिकहरूले निर्वाचन चाहेका छन्। यो र त्यो बहानामा राजनीतिक दलहरूले जुन निर्वाचन रोक्न खोजे अथवा वैशाख 31 मा निर्वाचन हुन सकेन र यो पनि डेट अर्को सार्नु पर्यो र अब आउने माघभित्रमा अरू निर्वाचन गर्न सकिएन भने पनि वास्तवमा नागरिकहरूले त हेरेका छन् आफ्नो अधिकार कतिखेर प्रयोग गरेर के गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले सोच बनाएका हुन्छन्। किनभने देशका नागरिकहरू जति भनौँ न शक्तिशाली चाहिँ अरू हुँदैनन् भनेर बुझे हुन्छ। त्यसैले अघि रामेश्वर सरले विराटनगरको कुरा गर्नुभयो, अस्ति म पनि जनकपुरमा गएको थिएँ र त्यहाँको साथीहरूसँग पनि कुरा भएको थियो र नागरिकहरूले कहिले निर्वाचन होला र आफ्नो अधिकारहरू प्रयोग गर्ने भन्ने सोच चाहिँ बनाएका छन्। तर त्यो सोचलाई साकार रूप दिनको लागि जुन पार्टीहरूले राजनीतिक माहौल बनाउनु पर्ने हो त्यो चाहिँ नबनेको देखिन्छ।
यो राजनैतिक के अरे दलहरूले जब यहाँहरू एउटा भ्रमणमै गएर स्थानीय तहमै गएर उहाँ रामेश्वर सर विराटनगर गएर आउनुभएको अनुभव, यहाँ चिरञ्जीवी सर जनकपुर गएर आउनुभएको अनुभव जुन यहाँ व्यक्त गर्नुभयो, त्यसले जनताहरू उत्साहित छन्, राजनीतिक दलहरू नै चुनाव चाहिरहेका छैनन् भन्न मिल्छ?
त्यो चाहिँ कता कता त्यो आभास देखिन्छ। किनभने जुन पब्लिक सेन्टिमेन्ट भन्छ, वास्तवमा जनताहरूको जुन भावना हो त्यसलाई पार्टीले अझै पनि मुखरित गर्न सकेका छैनन्। किनभने अहिलेको निर्वाचनमा यदि सरकारसँग मिलेन कुरा भने अरू पार्टीहरूले कुनै राजनीतिक दललाई वास्तवमा व्यवस्था गर्न खोजियो भने जनतासँगै जाने हो राजनीतिक दलहरूले, र जनताकै म्यान्डेट लिएर आइसकेपछि त्यो जति दह्रो भन्नाले मत अर्को हुँदैन। त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरूले के मान्नुपर्छ भने ठिक छ, हामी लोकतन्त्रको अभ्यासमा गयौँ, सङ्घीयताको अभ्यासमा हामी जाँदैछौँ, त्यसको लागि यो स्थानीय निकायको इलेक्सन एकदमै महत्त्वपूर्ण छ। किनभने त्यसमा धेरै कामहरू गर्न बाँकी छन् राजनीतिक दलहरूको तर्फबाट, निर्वाचन आयोगको तर्फबाट, र भनौँ न जनताहरू बिचमै पनि यो प्रणालीलाई नै बुझाउनु पर्ने दायित्व छ। बौद्धिक वर्गहरूको पनि जिम्मेवारी त्यहाँ त्यत्तिकै रहन्छ, हामी मिडियाको पनि त्यत्तिकै रहन्छ। त्यो इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ अलिकति सरकारले अनि राजनीतिक दलहरूले हो, तर त्यो अझै पनि इन्भाइरोमेन्ट चाहिँ अगाडि बढेको देखिँदैन। त्यस कारणले गर्दा त्यो जनताको जुन जनाधिकार प्रयोग हुने ठाउँ सुनिश्चित हुन सकेको छैन र त्यो अधिकार प्रयोग गरेर आउने जुन मताधिकार हो, मताधिकारले दिएको जुन अधिकार हो र पार्टीहरूलाई दिएको जुन शक्ति हो, त्यो शक्ति अझै मुखरित हुनको लागि चाहिँ समय लाग्छ कि जस्तो आशंका चाहिँ देखिन्छ।
राजनीतिमा जुन किसिमको ऐक्यबद्धता हुनुपर्ने, जसरी विगतका 62-63 को आन्दोलनमा सबै पार्टीहरू त्यो राजतन्त्र फाल्नका लागि एकजुट भएका थिए नि, सडकमा निस्किएका थिए त्यो राजतन्त्रको विरुद्धमा, त्यसरी विरुद्धमा एक ढिक्का भएर सङ्घर्ष गरेर त्यो एकतन्त्रीय शासनको अन्त्य गर्न सफल राजनीतिक दलहरू अहिले यो आफ्नो के अरे मातहतको यो गणतन्त्रसम्म आइपुग्दाखेरि र आफ्नो एउटा स्वतन्त्रताको उपभोग गर्न पाइरहँदाखेरि चाहिँ छाडा किन भयो त? कहीँ के हो ल्याप्सेस चाहिँ कहाँ छ? ल्याप्सेस के हो?
ल्याप्सेस, अब ल्याप्सेस चाहिँ हामीले अहिले त्यसको अध्ययनै गरेर त भन्न गाह्रो हुनसक्छ। अहिले के अनुमानको रूपमा पनि भन्न सकिन्छ भने यो निर्वाचन प्रणालीले त नेतृत्वको विकास गर्छ नि त। अहिले 18-19 वर्षसम्म स्थानीय तहको निर्वाचन नहुँदाखेरि कैयौँ राम्रा नेतृत्वदायी व्यक्तित्वहरू चाहिँ वास्तवमा तिनीहरूमा कुठाराघात भइसकेको छ भन्न सकिन्छ। तिनीहरूलाई एक किसिमले भन्ने भने मारियो भन्न सकिन्छ। किनभने त्यो स्थानीय तहको निर्वाचनबाट जुन खारिएको नेता अथवा नेतृत्व आउँथ्यो र त्यसले त देशको विकासमा सहयोग पुर्याउँथ्यो नि त। र कतै यो राजनीतिक पार्टीहरूले इलेक्सन नगराएर, निर्वाचन नगराएर त्यस्तो खालको नेतृत्वको विकास हुने अवसर नदिएर र जो अहिले नेतृत्वमा बसेका मान्छेहरू छन् उनीहरू पनि आफू अपडेट नभएर यो खालको इन्भाइरोमेन्ट बनाउनु भनेको देशलाई नै कता खाडलमा पुर्याउन खोजिएको त होइन भन्ने आशंका चाहिँ गर्न सकिन्छ। तर आफ्नो ठाउँमा जुन अघि पनि भनियो, नागरिकहरू चाहिँ एकदमै एकदमै सबल छन्, सचेत छन् र मौका पर्खेर बसेका छन्।
सचेत छन्।
र त्यो मौकाको इन्भाइरोमेन्ट चाहिँ मिल्यो भने उनीहरूले आफ्नो ठाउँको आफ्नो नेता सही ठाउँमा पठाउनको लागि चाहिँ सक्छन् भन्ने मलाई चाहिँ विश्वास छ।
रामेश्वर सर, एउटा यहाँसँगको जिज्ञासा के भने राजनैतिक दल र राजनैतिक भिजन, राजनैतिक दलसँग राजनैतिक भिजन हुनु पर्यो, आफ्नो लक्ष्य हुनु पर्यो, आफ्नो एजेन्डा हुनु पर्यो, अनि त्यो एजेन्डालाई जनसमक्ष पुर्याउने नेतृत्वमा बस्नेहरूको भिजन र कार्यान्वयनको पक्ष सबल हुनु पर्यो भन्ने यो राजनीतिक सिद्धान्तको मान्यता हो। तथापि हाम्रा राजनीतिक दलका नेताहरू ठुल्ठुला कुरा जनतालाई उचाल्ने, जुरुक्कै उचालौँला जस्तो गरेर गर्ने भाषणहरू चाहिँ गर्न तयार हुन्छन्, त्यसमा चाहिँ सक्षम छन्। तर एउटा भिजनसहितको मुलुक निर्माण, विकास र जनतालाई सक्षम बनाउने कार्यमा चाहिँ असफल बन्दै गएको अवस्था छ। अब यस्तो राजनीतिक दलले भोलि मुलुकको उन्नति गर्न सक्दैन, सकेन भने यो नेतृत्व अथवा यो मुलुकको बागडोर कसले सम्हाल्ने? त्यसको विकल्प के हुन सक्छ?
अब हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ, बहुदलीय पद्धति छ। आखिर राजनीतिक दलहरूले नै नेतृत्व गर्ने हो, राजनीतिक नेतृत्व। र यी व्यक्ति जो अहिले नेतृत्वमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के भनेदेखि यो गर्दै जाँदाखेरि समयको प्रवाह सँगसँगै जनताको आकाङ्क्षा, विश्व परिवेशलाई बुझेर नेतृत्व नगर्न सक्दाखेरिको अवस्थामा नै अहिलेको अन्यल आएको हो। यो अन्यल आउनुको यो कारण त्यही नै हो। त्यसैले के भनेदेखि यसको झ्याट्टै अर्को विकल्प भन्नेतर्फ भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि हाम्रा नेताहरू ठ्याप्पै नबुझेकै भनेर त नभनौँ, बुझ्नु भएको छ, बुझ्न कोसिस गर्नु, अझ बुझ्न कोसिस गर्नु पर्यो। र सधैँ सधैँ मै मात्रै घुमाउने हुँ है, हामी केही इने गिनेका दलका ठुल्ठुला व्यक्तिहरू मिलेर चाहिँ यो राजनीतिक, नेपालको राजनीति हामीले मात्रै चलाइरहने हो है भन्ने भ्रमबाट त उहाँहरू चाहिँ मुक्त हुनै पर्छ। किनभने हौ त्यस्तै छ, मुक्त हुनै पर्छ।
अहिले त त्यस्तै छ नि त परिस्थिति।
होइन भने जनताले धैर्यताको भनौँ न गणतन्त्र ल्याउन सक्ने जनता यो सक्षम यो राजनीतिक नेताले मात्रै गरे होइन नि त, जनआन्दोलन जनताले गर्यो नि त। त्यो जनता अहिले चुप लाएर बसिया छ, सधैँ यसरी बस्छ, हामीले जे जे भन्यो त्यही हुन्छ भनेर सोच्नु भने त्यो भ्रम हुन्छ। त्यसो भए हुनाले समय सापेक्ष उहाँहरूले जनताको भावनालाई र यो जुन लोकतान्त्रिक गणतन्त्र छ त्यसलाई चाहिँ नि के भनेदेखि संस्थागत गर्ने क्रममा जति पनि कमी कमजोरी भयो त्यसलाई मनन गर्दै अबका दिनमा एउटा चाहिँ अग्रसरता लिनुपर्छ। होइन भनेदेखि यहीँ भित्रबाट, म बाहिरबाट भन्न चाहन्न, यहीँ भित्रबाट त्यस्तो चाहिँ नि दूरदर्शी नेतृत्व जन्मन सक्छ। युग युगमा एउटा व्यक्ति आउँछ भन्छ नि, त्यसरी आउँछन् क्या,
त्यो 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 व्यक्तित्व निस्किन्छ कि यही असन्तुष्टिबाट विद्रोह निस्किन्छ?
होइन? विद्रोहले नयाँ नेतृत्व पनि त जन्मिन सक्छ नि, यही भित्रबाट, बाहिरबाट आउँछ, अर्कोबाट आउँछ। र चाहिँ नि ठ्याक्कै यो हाम्रो चाहिँ जुन अहिलेको भनौँ न व्यवस्था हो त्यो नै धरापमा जान्छ भन्ने पक्षमा छैन। यही भित्र नयाँ एउटा चाहिँ नि व्यक्तित्व आउन सक्छ। त्यो चाहिँ तपाईँहरूले भनौँ न हाम्रा
आज हामी आशावादी हुँदा हुन्छ।
हुन्छ।
राजेशजी, अब एउटा के देखियो भने राजनैतिक दलहरूको नेतृत्व पुरानै बाचुन्जेल आफैले मात्रै त्यो बागडोर सम्हालिराख्नुपर्ने जुन परिपाटी राजनैतिक दलहरूमा देखिया छ, अहिले पनि यथावत छ, त्यसलाई चिरेर एउटा यङ जेनेरेसन, युवा शक्तिहरू, एउटा नयाँ क्रिएसन गर्न सक्ने, लक्ष्यमा पुग्न सक्ने, भिजन दिन सक्ने त्यस्तो नेतृत्व निर्माणको लागि चाहिँ के गर्नु पर्ला?
हजुर, होइन त्यस्तो त देखिराखेको छ त, नयाँ नयाँ पार्टीहरूको नाम सुनिँदैछ। पार्टीभित्र पनि हाम्रो प्राध्यापक रामेश्वरजीले भने जस्तै पार्टीभित्र पनि नयाँ सोच भएका युवाहरू पार्टीभित्र पनि आफ्नो नेतृत्वका विरुद्धमा अथवा नेतृत्वलाई ठिक छ आज अल्पमतमा छ,
तर अल्पमतमा छन् त तिनीहरू, सधैँ अल्पमतमै परेर यो अहिलेको यो बुढ्यौली नेताहरूको राजनीति सफल भएको पनि त्यही नै हो।
त्यो त निर्वाचनले त्यसलाई हजुर
पहिला त राजनीति शुद्धिकरण त आफ्नो दलभित्र हुनु पर्यो, अनि न जनता कहाँ गएर चाहिँ त्यो सक्षम मान्छेले आफ्नो लक्ष्य, आफ्नो एजेन्डा प्रस्तुत गर्न सक्छ। यहाँ त कस्तो भने त्यो सक्षम मान्छे दबिरहनु पर्ने, क्षमतावान मान्छे दबिरहनु पर्ने, अनि त्यो वृद्ध नेता चाहिँ नमरुन्जेलसम्म उसैको बागडोर, उसैको निर्देशन, उसैको हक चाहिँ जमिरहने दलमा चाहिँ के भिजन र के आशा गर्ने त्यस्तो दलबाट?
पहिला अनि यो धेरै लामो समयसँग चल्दैन, किन पहिला के हुन्थ्यो भने 5 वर्षमा एउटा निर्वाचन हुन्थ्यो र निर्वाचनको निश्चित समयमा प्रचार हुन्थ्यो। अहिले हरेक सेकेन्ड प्रचार भइरहेछ। अहिले माओवादीका कार्यकर्ताले एमालेको नेताले के गर्दैछ भन्ने कुरा उसले फेसबुकमा, ट्विटरमा, यस्तो रेडियो टेलिभिजन कार्यक्रममा, पत्रिकामा थाहा पाइराखेको छ। जनता हरेक सेकेन्ड सचेत हुँदैछ, जागरुक हुँदैछ, हरेक सेकेन्डको मैले यहाँलाई कुरा गरेँ। त्यही भएर कुनै युवा कुनै पार्टीमा भएर यदि देशप्रति सोचिराखेको छ भने उसको दायरा बढ्दैछ। अब इस्युहरू लोकल भएन, सब ग्लोबल हुँदै गए। त्यही भएर अब चाहिँ त्यस्ता खालको जुन तनाव भनौँ न, त्यस्ता खालको जुन समस्या देखेको त लामो जाँदैन, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ तपाईँले अघि बडा राम्रो प्रश्न उठाउनु भएको थियो कि गणतन्त्रका लागि जसरी नेताहरू एकबद्ध भएका थिए, आज पनि मधेसको सवालमा काङ्ग्रेस, एमाले लगायतका जति पनि ठुला दलहरू छन्, ती दलहरू मधेसका सवालमा एकदम प्रष्ट रूपबाट साझा धारणा ल्याउन सक्ने हो भने आज पनि मधेसमा माहौलमा सुधार हुन सक्छ। निर्वाचन र के अरे संविधान संशोधन नितान्त फरक फरक विषय हो। स्थानीय तहको निर्वाचन र संविधानको संशोधन फरक फरक कार्य, फरक फरक विषय भएकोले दुवै कुरा एकसाथ लान सकिन्छ। तर ती दलले मधेसका सवालमा गरिने प्रतिबद्धताहरू विश्वसनीय हुनु पर्यो। मैले यसअघि पनि यहाँलाई आग्रह गरेँ र मसँग यो लिस्टै छ कि नेपाल सरकारले मधेसीसँग 4वटा औपचारिक सम्झौता गरेको छ र दलहरूले 5वटा औपचारिक सम्झौता गरेको छ र शान्ति मन्त्रालय खोलेर मधेसका सशस्त्र समूहसँग 18वटा सम्झौता गरिएको छ। अर्थात् करिब करिब 27वटा सम्झौता, लिखित सम्झौताहरू भइसकेर र कार्यान्वयन नभएको स्थितिमा नागरिकको राज्यप्रति र नेतृत्वप्रतिको अविश्वास हुनु स्वाभाविक हो। त्यसका लागि तीनटा कुरा मैले यहाँलाई आग्रह गरेँ। एउटा चाहिँ पार्टीहरूले कमन मिनिमम कन्सेप्ट मधेसलाई कसरी लाने, म यो भन्दिनँ कि अरू नागरिक, अरू क्षेत्रका नागरिक र अरू समुदायभन्दा पृथक मधेस चाहिएको होइन। मधेसले समानता मात्रै खोज्या हो, त्यसको विश्वसनीयता आधार मात्र खोज्या हो। मधेसी नागरिक र मधेसी मोर्चा नितान्त फरक फरक विषय हो,
तपाईँमा एक किसिम यसमा रोकेँ, यो स्पष्ट तपाईँले जुन राख्नुभयो, मधेसका जनता र पहाडका जनता अथवा चाहिँ हिमालका जनतामा यो संविधानले केही त्यस्तो फरक धारणा व्यक्त गरेको छ र यसमा छ?
परिचय नै छैन। मधेसी जनता र पहाड र हिमालको जनता बीच परिचय नै छैन। जुम्लालाई जनकपुरको विषयमा थाहा छैन, रोल्पालाई रौतहटको विषयमा थाहा छैन।
त्यो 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 थाहा नहुनु पाटो अर्कै हो। नागरिकको अधिकारका सम्बन्धमा संविधानले जुम्लाका नागरिकलाई यो, तराईका नागरिकलाई यो, धनुषाका नागरिकलाई यो, नेपालगञ्जका नागरिकलाई यो भनेर व्याख्या गरेको छ र?
हेर्नुहोस्, अधिकार, रङभेद र विकास यो तुलनात्मक कुरा हो, यसको ठोस आधार केही पनि हुँदैन। भएको चाहिँ के हो भने नेपालको संविधानमा रहेका राम्रा कुराहरू मधेसमा प्रष्ट रूपमा गएन, नराम्रा कुराहरू अलि बढी नै गए।
बढी गयो,
जसले संविधान मान्देऊ भन्यो, म सकिहाल्छु,
भ्रम सिर्जना भयो भन्न सकियो, संविधानप्रति भ्रम सिर्जना गरियो मधेसमा।
संविधान निर्माण भइसके पश्चात काङ्ग्रेसको, एमालेको र माओवादीको नेतृत्वमा सरकार भयो। जुन पार्टीले मधेसका नागरिकलाई यो संविधान साझा हो मान्नुपर्छ भन्दैछ, त्यही पार्टी सरकारमा हुँदा मधेसी नागरिकसँग संविधान बमोजिमको संरचना दिन सकेन। जस्तै 68वटा उच्च तहको न्यायाधीशको नियुक्ति हुँदा मधेसी देखिएन, 14वटा राजदूतको नियुक्ति हुँदा एउटा मधेसी देखियो, सञ्चार मन्त्रालयको नेतृत्वमा एउटा मधेसी छैन। राज्यले साम्प्रदायिक संरचना राखेर नागरिकलाई संविधान मान्देऊ भन्नु यो जायज होइन। संविधान मान्ने पहिलो धर्म राज्यको, सरकारको हो। सरकार आफू मान्नु पर्यो, त्यो दल मान्नु पर्यो, अनि बिस्तारै जनताले पनि कन्भिन्स गर्नु पर्यो। किनभने मधेसका नागरिकहरू मौन छन्, मूर्ख छैनन्। त्यसैले मैले आग्रह गरेँ कि संविधान त मधेसी, पहाड र हिमालीको बिचमा फरकपना खासै छैन, तर त्यो छैन भन्ने कुराको जानकारी कसरी थाहा पाउने? चिरञ्जीवी सरको गोजीमा सुन छ कि लसुन छ मैले कसरी थाहा पाउँछु? त्यो देखिनु पर्यो।
रामेश्वर सर कहाँ गएँ म? अब तपाईँको स्पष्ट धारणा आयो, मधेसका जनताको भावना पनि आयो, तपाईँको आफ्नो विचार पनि एकदम गहन विचार पनि आयो। रामेश्वर सर, म एउटा जाँदा जाँदै यहाँसँग जिज्ञासा राख्न चाहन्छु, यो संविधानले नागरिकलाई कुनै समानता दिएको जस्तो लाग्दैन र? असमानता छ र नागरिकप्रतिको सम्बोधनमा?
संविधानले सबैलाई समान दृष्टिकोणबाट हेरेको हुन्छ छ। उहाँले भने जस्तै त्यो अनुभूत गर्ने कुरो रहेछ क्या, अनुभूत गर्न सकिएन। म यो संविधानबाट पहाडको अथवा चाहिँ हिमालको र तराईको मान्छेले बराबर चाहिँ भएको छ भन्ने अनुभूति गर्न सकिएन।
गर्न पाइसकिएन,
त्यो नै चाहिँ त्यसको कमजोरी भयो। त्यो अनुभूति कसले गर्ने, कसरी गराउने होइन भन्दाखेरि त राजनीतिक दलहरूले, हामी बौद्धिक वर्गले, सञ्चार माध्यमले, हामी सबैले त्यो कुरा चाहिँ नि सम्बन्धित ठाउँमा पुर्याउन सक्नु पर्थ्यो। त्यो चाहिँ कमी भयो, त्यो कमी भयो, त्यो चाहिँ स्वीकार गर्नुपर्छ। होइन भने संविधान त सबैको लागि समान हो, सबैलाई संविधानका दृष्टिकोणले समान हेरिन्छ। र अहिले चाहिँ नि के भन्दाखेरि संविधानमा हामीले हेर्दै जाने हो भने पछाडि परेको वर्ग होइन, हरेक दृष्टिकोणले कमजोर वर्गलाई केही सहुलियतहरू पनि त दिएको छ नि त। त्यो सहुलियत उनले पाउन सक्नु पर्यो, पाएको अनुभूति गर्न पर्यो, त्यो दिन सकिया छैन। र राज्यले गर्ने क्रियाकलापहरूमा त्यो चाहिँ झल्किनु पर्ने, त्यो झल्किनु पर्ने, त्यो झल्किन सकेका छैन।
समानता झल्किनु पर्यो।
चाहे त्यो मन्त्रीमण्डलको गठन होस्, चाहे त्यो न्यायपालिकाको होस्, या चाहिँ अरू जिम्मेवारी दिने कुराहरू होस्, त्यो चिजतर्फ भयो है
त्यति भएपछि यो संविधानको कार्यान्वयन पक्ष सबल भयो भन्ने बुझ्दा हुन्छ जनताले।
जनताले हुन्थ्यो।
म अब चिरञ्जीवी सर कहाँ गएँ, यो संविधानप्रति र यहाँ चिरञ्जीवी सर चाहिँ अलिकति सञ्चारसँग पनि आबद्ध नजिक हुनुभएको हुनाले यो वर्तमान राजनीतिक निकासका लागि सञ्चार माध्यम र सञ्चारकर्मीहरूले गर्नुपर्ने भूमिकाबारे चाहिँ स्पष्ट पारिदिनुहोस्।
त्यो चाहिँ हामीहरूको कस्तो भने स्पष्ट छ। जस्तो अब संविधानले त हामीलाई प्रेस फ्रिडम भनेर तोकेको छ, तर अझै पनि त्यो प्रेस स्वतन्त्रताको लागि जति हामी अगाडि बढ्ने हो त्यो बढ्न नसकिराखेको हो कि जस्तो एकातिर छ, एका त्यो पक्ष अर्को छलफलको विषय हुनसक्छ। तर अब अहिलेको जुन निर्वाचनलाई हेरेर हामी अगाडि जाने हो भने जहिले पनि सञ्चार माध्यमहरू पनि नागरिकको पक्षमा हुन्छन्, जहिले पनि। त्यसैले त्यो नागरिकहरूको अधिकारलाई सही रूपमा सदुपयोग गर्ने वातावरण सधैँ बन्नुपर्छ र उनीहरूको मतको सुरक्षा हुनुपर्छ र मताधिकार जुन अभिव्यक्त हुन्छ त्यो सही रूपमा प्रयोग गरिनुपर्छ भन्नेमा हामी मिडिया चनाखो हुनुपर्छ। र होला निर्वाचन जस्ता किसिमका पनि हुन सक्छन्, हामीले देखेका छौँ, पढेका पनि छौँ र निर्वाचन वास्तवमा फेयर हुनुपर्छ र जनताले दिएको अथवा नागरिकले जुन व्यक्त गरेको आफ्नो अधिकार सही रूपमा सदुपयोग हुने खालको वातावरण बनाउन मिडियाको भूमिका अहम छ र त्यसको लागि हामीले पनि मतदाता शिक्षा दिनुपर्ने हुन्छ मिडिया थ्रु। हामीले जस्तो भोट कसरी हाल्ने, कस्तो उम्मेदवारहरूलाई हाल्ने अथवा कुन वातावरणमा हाल्ने, कुन इस्युमा हाल्ने जस्तो मुद्दा महत्त्वपूर्ण कुरा हो। फेरि राजनीतिक दलहरूले अथवा चुनावमा उठ्ने व्यक्तिहरूले विभिन्न किसिमका मुद्दाहरू लिएर जान्छन् र कुन कुन खालका मुद्दाहरू चाहिँ सोसाइटीको लागि उपयुक्त हुन सक्छन् त, हाम्रो अधिकारको लागि सुनिश्चित हुने खालका चाहिँ मुद्दा कुन हुन् भन्नेमा चाहिँ हाम्रो मिडियाले सही रूपमा आवाज उठाउनुपर्छ र त्यो सही रूपमा आवाज उठेको खण्डमा वास्तवमा त्यो नागरिक ढुक्क भएर भोट हाल्न सकोस् र उसले आफ्नो स्वतन्त्रताको सही सदुपयोग गर्न सकोस् भन्नेमा मिडिया चनाखो हुनुपर्छ। अलिकति म अघि राजेशजीले भनेको कुरामा जोड्न चाहन्छु, किनभने कता कता यो मधेस पहाडको समस्या चाहिँ अलिकति साइकोलोजिकल पनि छ, मनोवैज्ञानिक पनि छ। त्यो मनोवैज्ञानिक भएको हुनाले यसलाई छुट्टै खालको जुन छलफललाई लिएर पनि भनौँ न त्यो साइकोलोजिकल समस्या भएको ठाउँहरूमा ढुक्क बनाउन सक्ने अवस्था पनि निर्वाचनमा हुनुपर्छ र त्यसको लागि पनि हामी यो सञ्चार माध्यमले केही न केही काम गऱ्यौँ भने त्यसलाई पनि अलिकति केन्द्रित रहेर त्यस्ता विषयवस्तुमा पनि छलफल अगाडि बढायौँ भने मलाई त निचोड निस्किन्छ जस्तो लाग्छ र निचोड पनि त्यो जनताको पक्षमा निस्किनुपर्छ र हाम्रो राष्ट्रको पक्षमा निस्किन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। फेरि हामी यो कार्यक्रम हाम्रो क्षेत्रीय प्रसारण धनगढीतर्फ पनि जोड्नेछौँ। म अन्तिममा तिनैजना विद्वान अतिथिहरूलाई एक एक दुई दुई मिनटमा यो निर्वाचन सफल बनाउन गर्नुपर्ने विद्वत वर्गले गर्नुपर्ने भूमिकाबारे दुई दुई मिनटमा सक्दिन आग्रह गर्छु।
हजुर, म सकिहाल्छु।
राजेशजीबाट।
म समाधानको कुरा अब गरेँ। सबभन्दा पहिला दल र सरकारले गर्नुपर्ने काम के के हुन् भन्दाखेरि सरकारले मधेसी नागरिकलाई केन्द्रमा राखेर समय सीमा सहित सम्बोधन गरिदिनु पर्यो। दोस्रो, संशोधनलाई प्रक्रियामा लगिदिनु पर्यो। प्रजातन्त्रलाई मान्नेले परिणाम पनि मान्नुपर्छ। तेस्रो, सामूहिक प्रतिबद्धता हुनु पर्यो। मधेसी नागरिकसँग वा मधेसको मुद्दामा अन्य दलको प्रतिबद्धता के छ त, त्यो जनताले जान्न पाउनु पर्यो। र चौथो, मोर्चासँग सद्भाव सहितको सहकार्यता गर्ने, त्यो काम चाहिँ सरकार र दलले गर्नु पर्यो। बौद्धिक जमातले के गरिदिनु पर्यो भने यो रङ्गभेद र सहकार्यता सँगसँगै जाँदैन भन्ने कुरा प्रष्ट रूपमा बुझे भयो। अब चाहिँ त्यसका निमित्त विभेदका विरुद्ध एकबद्धता देखाउनु पर्यो, विभेदका विरुद्ध एकबद्धता देखाउनु पर्यो। अर्को, निर्वाचन र दलबीचको लेखा परीक्षणको भूमिका निर्वाह गरिदिनु पर्यो। जो दल गलत छ उसलाई गलत भन्ने, जो सही छ उसलाई सही भन्ने र देश र जनतालाई केन्द्रमा राखेर यो भूमिका। अर्को मैले अघि आग्रह गरेको थिएँ कि ज्ञानीका तीनटा रूप हुन्छन्, हेर्नुहोस्, एउटा बुद्धिजीवी, एउटा बुद्धिकर्मी, एउटा द्वन्द्व उद्यमी। अब बौद्धिक वर्गहरू बुद्धिजीवीको जस्तो जीवन बाँच्नु पर्यो, अर्थात् आइनाको जस्तो जीवन बाँचिदिनु पर्यो। दलीयताबाट मुक्त, जातीयताबाट मुक्त, द्रव्यताबाट मुक्त भएर नेपाली नागरिकको हैसियतले यो मुलुक मेरो हो र विभेद मुक्त मुलुक बनोस्, त्यसका लागि आइनाको जस्तो जीवन बाँचिदिनु पर्यो। अर्थात् दल र सरकारले चारवटा काम गर्ने, विद्वत वर्गले तीनटा काम गर्ने, तीनटा काम गर्ने, आइनाको जीवन बाँचिदिनु पर्यो।
विद्वत वर्गले ऐना बनिदिने, तिनवटा काम सँगसँगै ऐना बनिदिने। रामेश्वर सर,
अब बौद्धिक वर्ग भनेको अघि उहाँले भने जस्तै ऐना देखाउने ऐना हो भन्ने हो र हामीले वास्तवमा चाहिँ नि सन्तुलित भएर बौद्धिक वर्गले सन्तुलित भएर विश्लेषण दिनु पर्यो, एकाङ्की होइन। हामी यहाँ बौद्धिक पनि एकाङ्की हुन खोजिराखेका छौँ, त्यो हुनु भएन। वास्तविकताको उद्बोधन गरिदिन सक्नु पर्यो। वास्तविकता भनेको के त भन्दाखेरि अहिले जनता नागरिक निर्वाचनको पक्षमा छन्। राजनीतिक दलहरूलाई हामीले खबरदारी गर्नु पर्यो, तपाईहरू निहित स्वार्थमा मुलुकलाई बन्धक बनाउन पाउनुहुन्न।
भनिदिनु पर्यो। अब चिरञ्जीवी सर,
भनिदिनु पर्यो।
अब वास्तवमा राजनीतिक दलहरूको खबरदारी नै गर्नुपर्छ। अहिले जुन बौद्धिक वर्ग भनिएका हामीहरू पनि पर्छौँ होला, तर बौद्धिक वर्ग भन्ने बित्तिकै धेरै ठुलो जुन समूह पर्छ र त्यो वर्गले चाहिँ वास्तवमा यो निर्वाचन गराउने वातावरण बनाउनको लागि चाहिँ खबरदारी नै गर्नुपर्छ। र वास्तवमा यो निर्वाचन भएन भने यो राष्ट्रलाई अरू धोका हुन्छ, अरू सङ्कटमा धकेलिन पनि सक्छ, तर धोका हुन्छ।
सङ्कटमा धकेल्छ भनेर।
अझै पनि यो देश जुन विकासमा अगाडि बढाउने हो भने निर्वाचन नै हो एकमात्र उपाय र त्यसको लागि खबरदारी गर्नुपर्छ। र नागरिकहरूसम्म पनि उनीहरूलाई पुगेर जस्तो निर्वाचन र खास गरी अहिलेको यो सङ्घीयताका मोडलका बारेमा पनि कतिपय कुराहरू उनीहरू अल्मलिएका छन्, उनीहरूलाई स्पष्ट बनाउनु पर्ने चाहिँ आवश्यकता देखिन्छ। र अनि प्रोसेसका कुराहरूमा जुन निर्वाचन प्रक्रिया गर्छु भनेर र गरिने ठाउँसम्म जुन प्रक्रियाहरू छन् त्यो प्रक्रियाहरूमा पनि वास्तवमा बौद्धिक वर्ग वाचडगको रूपमा, अझ मिडिया त वाचडग नै भन्नुपर्छ र त्यो भूमिका चाहिँ यो बौद्धिक वर्गले खेलिदियो भनेदेखि निर्वाचन पनि हुन्छ। निर्वाचनबाट आउने खालको जुन निर्वाचित जुन विषयवस्तुहरू हुन्छन् अनि यो देशको लागि चाहिँ त्यो काम लाग्ने हुन्छ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद यहाँहरू तिनैजनालाई।
यहाँलाई पनि धन्यवाद।
र एउटा यहाँहरू विद्वत वर्गलाई जानकारी गराउँ कि हामी सञ्चारकर्मी, सञ्चार उद्यमी, सञ्चार माध्यम पनि यो मुलुकको उन्नति चाहन्छ, यो मुलुकको नागरिकको जीवनस्तर उकासेको हेर्न चाहन्छ। हामी स्वयं पनि त्यो भावनाबाट प्रेरित भएका छौँ र यो निर्वाचन र जनताले ल्याएको संविधान, संविधान सभाले सार्वजनिक बनाएको संविधान कार्यान्वयनको पक्षमा पुगोस्। यो जनताले 20-20 वर्षसम्म कुण्ठित भएर बस्नु परेको अवस्थाबाट मुक्त पाउन् भन्ने हाम्रो पनि उद्देश्य हो। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि तिनैजना विद्वत वर्गलाई हाम्रो माउन्टेन टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको छलफलमा हामीले तिनजना विद्वत वर्गसँग छलफल गऱ्यौँ। यो निर्वाचनका सन्दर्भमा, वर्तमान राजनीतिक निकासका सन्दर्भमा र भोलि एउटा विद्वत वर्गले खेल्नुपर्ने भूमिकाका सम्बन्धमा। हाम्रो यो आजको सन्दर्भ अब हामी यहाँहरूलाई हाम्रो सुदूरपश्चिम प्रसारण केन्द्रतर्फ केन्द्रित गरेर, धनगढी स्थित हाम्रो प्रसारण केन्द्रतर्फ केन्द्रित गरेर बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। धुमिल राजनीति विद्वत वर्गको सन्देश, निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता। आजको सन्दर्भ।
राजनीतिक सरगर्मी कस्तो बढिरहेको छ भनेर आज चर्चा गर्नेछौँ। कैलालीका राजनीतिक दलहरू र नागरिक समाज र विभिन्न पार्टीहरूले गाउँ गाउँ तहमा र चुनावी तयारी कस्तो भइरहेको छ, कसरी गरिरहेका छन् गाउँमा गतिविधि भनेर पनि हामी चर्चा गर्नेछौँ। त्यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ यस क्षेत्रका नागरिक अगुवा खड्गराज जोशी। सर्वप्रथम त कार्यक्रममा उहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै चुनाव वैशाख 31 गते मिति पनि तय भइसक्यो, अब गाउँ गाउँमा चुनावी अभियान पनि चलिसके। यहाँले कसरी लिनु भएको छ, के के भइरहेको छ यस क्षेत्रमा चुनावी अभियानमा?
अब सर्वप्रथम त धन्यवाद। यो एउटा अहिले जनताहरू, आम नागरिकहरूलाई पनि एकदम चासो पनि छ, कतिलाई चिन्ता पनि छ, कतिलाई एक खालको हौसला पनि छ। यो तिन चारवटै किसिमको चाहिँ नि मिश्रित प्रतिक्रियाहरू जनतामा छ। पहिलो कुरा के हो भने अब हामी सर्वप्रथम त यो मुलुकमा बेला बखतमा जे जति आन्दोलनहरू भए, जे जति चाहिने जनताहरूले सङ्घर्ष गरे, यो सबै भनेको अधिकार प्राप्ति र राज्यको सेवा सुविधामा सर्वसाधारण नागरिकको सहज र सरल तरिकाले चाहिँ पहुँच पुगोस् भन्ने एउटा हो।
धुमिल राजनीति विद्वत वर्गको सन्देश। निर्वाचन हो निकास, स्वीकार्य हुन्छ जनादेश। राष्ट्र, राष्ट्रियता र जनता, राष्ट्रिय एकताको आवश्यकता। आजको सन्दर्भ।